भएर आएको तिमी?
गाउँ डुलेर।
तिमीलाई लाज लाग्दैन बिहान बिहान गाग्रो बोकेर गाउँ डुल्न?
तिम्रो टाउको आँखा फुटेको छ, देखेन पानी लिएर आएको?
अनि यत्रो टाइम लाग्छ पानी लिएर आउन? आफूलाई चिया खान कस्तो मन लागिसक्यो।
मनलाई पकाएर खान सकेनौ, मलाई नि कुर्नुपर्छ।
ए भगवान्, कस बुढी हुँदा हुँदा बुढाले चिया पकाउँछ भने?
किन तिम्रो हातमा चाहिँ खिया पर्छ आफै चिया पकाएर खाँदाखेरि?
म स्वयं आफैले चिया पकाउनु पर्ने भए तिमीलाई बिहे गरेर ल्याएको के काम?
ए तिम्रो जुठो भाँडा मोल्न तिमीलाई भात पकाएर खाँदिनँ मैले तिमीसँग बिहा गरे हो।
Yes, you are right. Any question?
No question. तिम्रो घरमा तिमी नै बस, बस्दिनँ म दासी भएर। गएँ म।
जानु।
बस, अब माफी मागेर केही फाइदा छैन।
काम छैन मेरो तिमीसँग माफी माग्न। बरु जाने नै भए चिया बनाएर जाऊ एक कप। मलाई पकाउन आउँदैन, दाइ पनि घरमा छैन। के हेरेर आएको? छिटो। बाउलाई। ए भुतुली।
त्यो हँसिलो मुहारको झझ। कहाँ जान्ला बुहारी तिमी?
माइत।
ए तर बिहान बिहानै
तपाईँको भाइसँग मेरो झगडा पर्यो।
अरे कति झगडा गर्न सक्छौ क्या तिमीहरू? अनि तिमी श्रीमान श्रीमतीको सानोतिनो कुरामा ठाकटुक पऱ्यो भन्दैमा लिबिर लिबिर माइतै जानुपर्छ।
मलाई मात्र के भन्नुभएको, आफ्नो भाइलाई पनि भन्नु न। घरमा एउटा लडेको ग्लास पनि उठाउँदैन, खानेकुरा पकाएर ठिक्क पारिदिनुपर्छ मुखको अगाडि। कुन देशको महाराज तपाईँको भाइ?
देशको होइन, तिम्रै मनको महाराज हो त्यो, नत्र किन भएको थियो त्योसँग? हेर, जिन्दगीको अर्को नामै सम्झौता हो। फेरि तिमीहरू एकअर्कासँग जिन्दगी बिताउन सक्छौ है भनेर भागे होइन र?
के थाहा त बिहेपछि यस्तो सताउँछ भनेर। अरूको बुढाबुढी कस्तो मिलेर बस्छन्, आफ्नो भने?
सबैको घरमा त्यही हो बुहारी। यो संसारमा यस्तो घर छैन जहाँ सामान्य ठाकटुक र झगडा परेको नहोस्।
मेरो ठुलो बुवा र ठुलो मम्मी हेर्नु त, कहिले झगडै पर्दैन, कस्तो मिलेर बस्नुहुन्छ।
बाहिरबाट देख्दा सबैको राम्रै देखिन्छ। ल ठिक छ, तिमी माइत जाऊ, मजाले गएर माइतमै बस। तर जब एक हप्ताभित्रमा ठुलबा र ठुलमम्मीको झगडा पऱ्यो भने नि खुरुक्क घर आउनुपर्छ, हुन्छ?
भनेपछि म घर नआउँदा भयो।
मैले त्यस्तो भने?
अनि ठुलो बुवा र ठुलो मम्मी त कहिले झगडै पर्दैन, कस्तो मिलेर बस्नुहुन्छ।
म बाचा गर्छु, यदि एक हप्तासम्म पनि तिम्रो ठुलबा र ठुलमम्मीको झगडा परेन भने म त कुशलको कानमा समातेर तिम्रो अगाडि लिएर आउँछु र घुँडा टेकाएर तिमीसँग माफी माग्न लाउँछु, हुन्छ?
के भयो, किन यसरी बसिरहनु भएको तपाईँहरू यहाँ?
हाम्रो घरमा रेस्लिङ चलिरहेछ। मम्मी र ड्याडी एकअर्काको कपाल सिद्धाउन लागि पर्नु भएको छ।
अनि हेर न त छोरी, तिम्रो ठुलो मम्मीलाई एक कप तातो चिया बनाएर लिएन काली भनेको महाकाली बनेर कपाल भुत्लाई मेरो।
मेरो 10वटा हात छ, भर्खर पानी ल्याएर बिसाउनु पाएको छैन, ओछ्यानबाट चिया ल्याउन काली रे। त्यति जाब चिया त आफै बनाएर खान सकिँदैन, अनि महाकाली नबनेर हो।
मैले बुझेँ, मेरो आफ्नै शाक्य श्रीमती हुँदा हुँदै मैले आफैले चिया बनाएर खानुपर्ने दिन आयो।
चिया बनाएर खाँदा तपाईँको हातमा खिया लाग्छ?
हे तेरिका, कति बाँच्नु भयो के तपाईँहरू? कमसे कम आफ्नो दिदीको अगाडि त नबाच्नु।
नबाच्ने भनेको त हो नि, के गर्नु, यो कालीले कम्पारोको रङ तताउँछ, अनि के गर्नु?
फेरि काली भन्यो?
भन्छु काली काली काली।
अब त्यो दाँतले मासु लुच्न पाउला जस्तो छैन, ढुङ्गा काट्छ।
यहाँ हाम्रो हातमा चाहिँ दही जम्या छ।
ल छोएर हेर त।
ल छोए।
नारीमाथि हातपात गर्न पाइन्छ? तिमीलाई म नारी शोषण गरेको आरोपमा मुद्दा हालिदिन्छु। छोरी नारीमाथि हातपात गर्यो, यसले मलाई हेर्पेको, तिमीले नारीलाई हेर्पेको, तिमीले नारी शक्ति थाहा छ? ए नारी।
के हो बुहारी, माइत गएको मान्छे त एकैछिनमा लुखुर लुखुर फर्किछौ त।
ठुलो ठुलो बुवा ठुलो मम्मीलाई कति दुःख दिनु भनेर घरै जान लाग्यो।
त्यही त है, तिम्रो ठुलबा ठुलो मम्मीलाई मैले अघि झगडा गरेको देखेरै भने हो।
जिन्दगीमा पहिलोचोटि देखेको मैले पनि ठुलो बा ठुलो मम्मीलाई झगडा गरेको।
हरेक कुरा जिन्दगीमा पहिलोचोटि नै देखिन्छ। सोच त, उहाँहरूले बिहे गरेको यत्रो वर्ष भइसक्दा पनि त अहिले यसरी झगडा गरिरहनु भएको छ, झन् पहिला कति झगडा गर्नुहुन्थ्यो होला।
तर मैले अहिलेसम्म हाम्रो गाउँमा झगडा भएको नदेखेको भनेको नारायण दाई र सुशीला भाउजू नै हो। उहाँहरू एकअर्कालाई कति धेरै माया गर्नुहुन्छ।
त्यहाँ हेर त।
यो संसारमै सबैभन्दा दिमाग नभएको मान्छे चाहिँ तपाईँ नै हो के?
कसरी हुन्छ? रात दिन तिमीले मेरो दिमाग खाएपछि।
कहीँ नपाएर यही गोबर भरिया दिमाग खान्छु होला नि मैले।
अनि कहाँ गयो त मेरो दिमाग? दिनकै किचकिच गरेको छ, किचकिच गरेको छ, एकछिन शान्तसँग बस्न दिने होइन।
के हो, किन झगडा गरेको बुढाबुढी?
अब के भयो भन्नु, विदेशबाट आएदेखि सधैँ किचकिच गरेको छ, किचकिच गरेको छ, मलाई त वाक्कै लागिसक्यो।
तपाईँलाई नै लाग्दो रहेछ वाक्क, मैले त केही बोल्यो कि किचकिच गरेकै हुन्छ। कुशल बाबु र आसमा नानीलाई कहिल्यै झगडा गरेको देख्नु भएको छ? कति माया गर्नुहुन्छ एकअर्कालाई, लोभै लाग्दो।
आसमाको जस्तो बानी बेहोरा हुनु पर्यो नि त माया गर्न त। छुच्ची।
तपाईँ पनि कुशल बाबु जस्तो मिठो बोल्ने हुनु पर्यो नि, छुच्चे।
ल ल भो, तिमीहरू कुशल र आसमा जस्तो होइन, नारायण र सुशीला नै ठिक छौ।
त्यही त। साँच्ची टाढै जान लाग्नुभएको तपाईँहरू?
त्यहीँ तल बजारसम्म, उसको लागि ज्याकेट नकिनी भएको छैन।
आफ्नो लागि ज्याकेट चाहिँ कसले भनिदियोस् नि। गयौँ है।
देख्यौ त बुहारी, हरेक घरमा समस्या छ। श्रीमान श्रीमतीमा कहिलेकाहीँ मनमुटाव हुनु, ठाकटुक पर्नु त सामान्य कुरा हो के, किनकि जहाँ झगडा हुन्छ नि त्यहाँ माया पनि हुन्छ। जाऊ।
अब यति चिया मैले बनाएको भए त्यो मेरो जोकर दाइको के जान्थ्यो? फोकटमा झगडा गरेको छु है मेरी जानुसँग। I'm sorry मेरी प्यारी भुतुनी।
के रे, के भन्यो?
मायाले भनेको नि।
के हो दाइको अगाडि यसरी अँगालो मार्न लाज लाग्दैन?
भाइ र बुहारीले अङ्गल हालेको तपाईँलाई हेर्न चाहिँ लाज लाग्दैन? हुँदैन।
हजुरआमालाई भनिदिन्छु। हजुरआमा आउनुभयो, हजुरआमा आउनुभयो, हजुरआमा आउनुभयो, हाम्री हजुरआमा आउनुभयो।
होइन के गरे भने यिनीहरूले कस्तो केटाकेटी जस्तो भने।
लौ तपाईँको अगाडि हामी केटाकेटी त हो नि।
त्यही त, म ठुलो केटाकेटी, यो सानो केटाकेटी।
अनि ऊ चाहिँ सानो केटाकेटीको बुढी।
हेर न जान्ने, म नहुँदा नि तिमीहरूलाई कति आनन्द भयो होला, कराउने मान्छे छैन भनेर।
त्यो त हो,
थाहा छ हजुरआमा, उसले मलाई कस्तो झगडा गर्थ्यो नि।
अनि झगडा गर्ने न आफ्नै बुढीसँग त हो नि, झगडा गर्नलाई त्यो नारायणको बुढीसँग जाउँ त।
हेर्नु न हजुरआमा।
होइन, यसलाई म नहुँदा मेरो याद आएन जस्तो छ।
लौ किन नआउनु, मजाले आएको थियो नि।
के याद आयो भन त?
तपाईँको थप्पड
हो ल, अब हरायो होला नि याद।
के गरेर आएको तिमी?
अनि के त नि? ला
के भयो?
ठुलो बुवा ठुलो मम्मीको कत्रो झगडा परेको थियो, के अनर्थ त भएन नि।
के टेन्सन दिएर पहिलो झगडाहरू उहाँहरूको, त्यो पनि हेर बुढाबुढीको झगडा भनेको परालको आगो जस्तै हो, एकछिन वार बल्छ निप्छ।
निभाउन जानेन भने घर सबै सखाप हुन्छ। कुरो बुझिस्?
त्यो पनि हो।
मैले बुझेँ, तिम्रो टाउकोमा चाया परेछ, त्यही भएर चिल्लाएको।
त्यसो भए खनाइदिनु नि त, कस्तो चिलाइरहेछ।
कनाएर हुँदैन, यो टाउकोलाई त सरफले धुनुपर्छ।
सर्फ मात्रै किन, हार्पिकै लाएर धोइदिनु न।
लौ काली, हार्पिक त टोइलेटमा चाहिँदैन।
यहाँ खोइ छु न, हेर्नु पर्दैन।
नरिसाउ न काली, म हेरिदिइहाल्छु नि।
नमस्ते काका काकी।
चेलो नमस्ते गर्दा पनि के बामै खाजा लगाएको जस्तो गर्नुहुन्छ हौ काका काकी त।
त्यही त, हामी पक्लकै बम खसाल्न होइन, साइनो गाँच्न आएको।
मैले त फिटिकै बुझिनँ। होइन तिमीहरू हामीसँग के साइनो गाँच्न आएको?
मायाको। यो साइनो मायाको छुट्दैन कहिले,
आकाशमा जुन तारा चम्किरहन्छ जहिले।
के अब हामी नाच्नु पर्ने?
पर्दैन पर्दैन काकी।
अनि
अब मङ्सिरको महिना,
पक्लकै जाडो पनि बढ्यो।
मैले बुझेँ, तिमीहरू सिरक माग्न आएको होला।
नै नै, सिरक त हाम्रो घरमै छ।
मसँग त पक्ककै ब्ल्याङ्केट पनि छ।
अनि के चाहियो त?
तपाईँको छोरी
जुनेली।
मागेर पाउनलाई मन्दिरको प्रसाद हो हाम्रो छोरी
कि भिखारीलाई दिने भिख हो?
मागेर नपाउने भए कुशलले आसमालाई भगा जस्तो भगाउनु पर्छ तपाईँको छोरीलाई।
हेर्नुहोस् काका काकी, मन्दिरको प्रसाद र भिख बाहेक अर्काको छोरी सबै मागेर बिहे गर्ने हो।
हामीसँग के कमी छ भन्नु त?
म त झन् परी आयो भने एक दुईजना त रायोको साग निमटे जस्तो निमाटिदिन सक्छु।
म त झन् पक्लकै मकैको ढोड भाँचे जस्तो ढाड पनि भाँचिदिन सक्छु।
हाम्री छोरीको लागि ज्वाइँ चाहिएको, गुन्डा होइन।
तपाईँ नकारात्मक आँखाले किन हेरिरहनु भएको छ क्या? हामीले त परी आयो भने पो भने त।
ल ल ठिक छ, तर हाम्री छोरी तिमीहरू दुईजना मध्ये कसलाई चाहिएको?
मलाई।
मलाई
हाम्री छोरी महाभारतको द्रौपदी हो तिमीहरूलाई भाग लाउनलाई?
भाग लाउनु पर्दैन, हाउडे र मुमा जसलाई दिए पनि हुन्छ।
त्यही त, बजारमा लुगा किन्दा छान्या जसरी दुईजनामा जो मनपर्छ पक्लकै उसैलै ज्वाइँ बनाए भइहाल्छ नि।
मम्मी ड्याडी, ए तपाईँहरूको ज्वाइँ भेटियो। अब आउने मक्सिरमा झ्याइँ झ्याइँ बाजा बजाएर बिहे गर्ने हो हामी।
यो कालेसँग बिहे गर्छौ तिमी?
काले होइन, उसको नाम गोरे हो। ऊ मेरो निश्चल बस्नेत अनि म उसको स्वस्तिमा।
अनि हामी
अनि हामी
तपाईँहरू मेरो दाई, हाम्रो बेमा मलाई बोकेर गर्नु है बिदाई।
यो मङ्सिर पनि पक्लकै खेर गयो।
मङ्सिरमा जाडो छ, वैशाखमा खोजाउनु जाउँ हाउडे।
छोरी यो सब के हो?
यो सब नाटक हो।
नाटक हो?
तैँले भनेर हुन्छ? घरमा आमाले जसरी पनि बुहारी चाहियो भन्दै हुनुहुन्छ, म त जुनीलाई जसरी पनि लिएर जाने हो।
अनि तिमी ब्रोलाई मैले मन पराएकी केटी किन हेर्न पर्यो क्या? यत्रो संसारमा अरू केटीहरू छैनन्?
मलाई संसार डुलेर बस्ने फुर्सद छैन, म त जसरी भए पनि जुनीले लिएर जाने हो।
पक्लकै 6वटा दाँत निकालिदिन्छु अनि यो थोते अनुहार लिएर कसरी माग्छु जुनीको हात म पनि हेर्छु।
के भनिस् रे? जुनीले बाहेक अरू देखेको छैन तैँले।
तपाईँहरू किन झगडा गर्नुभयो?
ल यो जुनिलो ब्रो पनि सही टाइममा आइपुगेछ। आज तिमीले एउटा निर्णय लिनै पर्छ।
कस्तो निर्णय?
तिमी यो हाउडीसँग बिहे गर्छस् कि मसँग बिहे गर्छस्?
काम छैन मेरो, म तपाईँहरू दुवैजनासँग बिहे गर्दिनँ। बिहे भन्ने कुरा पनि जबरजस्ती हुन्छ?
हुन्छ, एउटा उमेर पुगेको केटीलाई एउटा उमेर पुगेको केटाले बिहे गर्न खोज्दा त्यसमा खराबी के छ?
कि त तिम्रो बोयफ्रेन्ड देखाऊ कि हामीसँग बिहे गर।
अरू कुरो थाहा छैन, हामी तिम्रो ड्याडी मम्मीसँग तिम्रो हात माग्न जान्छौँ, उनीहरूले हामी मध्ये जसलाई रोज्छन् तिमीले उसैसँग बिहे गर्नुपर्छ।
अहिले चाहिँ ठिक भन्नु है हाउडेले।
यसको मतलब बलिको बोको बना तिमीले मलाई?
सरी गोरे, अहिले मलाई बिहे गर्न मन छैन, त्यही भएर यो सब नाटक गर्नु पर्यो।
ल ठिकै छ, मलाई पनि बिहे गर्न मन थिएन र मात्रै बच्यो, नत्र तिमीलाई कहाँ छोड्थे र।
कटप्पा भाइ, किन बाहिर कामेर बसिरा?
छोरा बुहारी तालचा लाएर गएछन्, अब आगो बाल्नु भने पनि सलाई भित्रै छ। म त जाडोले कक्रे नि दिदी।
बुढो बाउ घरमा छ भन्ने थाहा पाई थाहा पाई कहाँ गएका होला नि त तिनीहरू तालचा मारेर? अरे कस्तो कामेर बस ल, ओढ, निलै भएछ ल जाडोले हेर त, ओढ राम्ररी।
ए बा त आइपुग्नु भएछ, कतिखेर आइपुग्नु भयो?
जतिखेर आइपुगे पनि तिमीहरूले तालचा मारेर किन गए?
जाडो बढ्यो कि हजुरआमा, त्यही भएर न्यानो कपडाहरू किन्न ल बजार गएको। हेर्नु त कस्तो छ।
राम्रो छ राम्रो छ। अनि त्यो चाहिँ
यो मेरो लागि किन्दिनँ किन्दिनँ भनेको थिएँ, सुशीलाले किन कि किन भने अनि किनिदिएको।
हो त नि, यस्तो जाडो छ एक जोर ज्याकेट नै नकिनेर हुन्छ त है हजुरआमा?
हो नि, तर बाउलाई चाहिँ तिमीहरूले के ल्याइदिउ नि?
ला बाको लागि त किन्नै बिर्सेछ।
त्यही पनि बालाई किन चाहियो, बुढो मान्छेलाई त्यति जाडै पनि हुँदैन, होइन त बा?
त्यही त, तिमीहरूको लोग्ने स्वास्नीलाई मात्र जाडो हुन्छ, बुढाबुढीलाई त के जाडो हुन्छ? तेरो बाउ यहाँ थर्र कामेर कठाङ्ग्रेर मर्न लाग्थ्यो, मैले देखेर ऊ ओढ्ने ओढाइदिएँ। 12 छोरा 13 नाति, बुढोको धोक्रो काँधै माथि भने यही हो। अब हुँदा हुँदा त बाउलाई जाडै हुँदैन पो भन्दो रहेछ है। हेर बाबु, तेरो बाउले तँलाई खाइ नखाइ हुर्कायो। मलाई अझै पनि याद छ, तेरो लागि कपडा खानेकुरा किनेर ल्याउँदा कटप्पा भाइ कति खुसी हुन्थ्यो। ओहो हो हो, आज त कटप्पा निकै दङदास छ त, के हो त्यस्तो?
हेर्नु न दिदी, आज जजमानकोमा कति धेरै फलफुल र रोटी दिए, दक्षिणाको पैसाले यी केटोलाई स्वेटर ल्याइदिए।
अनि आफूलाई चाहिँ के ल्यायो नि?
दिदी अब सन्तानको खुसी नै आफ्नो खुसी, मलाई किन चाहियो र?
म त अलिकति कुस लिन आएको, कुस छ?
किन नहुनु दिदी, जति लगे पनि छ, हिँड्नुहोस् न घरतिर।
ल आऊ त,
ल
ल हिँड अगाडि।
हस्।
कपुरी ख खरायो ख गाई गोरेको ग जस्तो ग
नारायण,
बाबा बाबा मलाई के ल्याइदिनु भयो?
मैले तिम्रो लागि कति धेरै चिज ल्याइदिएछु, पख है त। तिम्रो लागि मैले केरा ल्याइदिएको छु, अनि स्याउ ल्याइदिएको छु, अझै छ, पख है त।
वाउ
के ल्याइदिएछु भने मालपुवा पनि ल्याइदिएको छु।
कति धेरै खानेकुरा
थाहा छ, अझै ल्याइदिएको छु मैले तिम्रो लागि। तिमीलाई जाडो भयो भनेर मैले स्वेटर ल्याइदिएको छु। ल अब हेर, अब यो स्वेटर लाउने, पहिला यहाँ हाल त।
वाउ, कति धेरै खानेकुरा है।
ल दिदी यो समाइदिनुहोस्, म स्वेटर लगाइदिन्छु छोरीलाई।
ल राम्रो लाग्छ तिमीलाई यो स्वेटर? हेर त।
लाग्छ।
हो हो,
ल हेर है त, अब ल टोपी खोला।
ए ल बाजे, तपाईँ जान्नुहुन्न रहेछ।
कसरी जान्नु?
ए यो पनि त मेरै नाति हो नि। ल हेर, ल ल यस्तो माया गर्ने बाबा पाएपछि के चाहियो यसलाई? ल आहा, ल टोपी लगाइदिनु त कति राम्रो हुन्छ बाजे।
ल यो त्यहाँ लगेर जम्मै खाऊ है।
हस्, कति मिठो स्याउ बाबा।
कटप्पा, मान्छे मरेपछि स्वर्ग देखिन्छ भन्छन्, तर तिम्रो खुसी त तिम्रो सन्तानमा रहेछ।
मलाई थाहा छ बा, तपाईँले मलाई निकै माया गरेर हुर्काउनु भएको हो। सायद म यो ऋण अर्को जुनीमा पनि तिर्न सक्दिनँ होला। तपाईँ मेरो लागि सधैँ महान हुनुहुन्छ, तर मैले आफ्नो खुसीको अगाडि आफूलाई जन्म दिने बाको खुसी नै देख्न बिर्सेछु।
मलाई माफ गरिदिनु बा।
माफी माग्नु पर्दैन बाबु, तिमीहरूको खुसी नै मेरो खुसी हो।
माफी माग्न देऊ कटप्पा भाइ। माया र सम्मान भन्ने कुरा सबै पुस्ताले सिक्नु आवश्यक छ। जसले आफ्नो बाबुआमालाई सम्मान गर्न जान्दैन, माया गर्न जान्दैन, उसको सन्तानले पनि उसलाई माया र सम्मान गर्न जान्दैन। कुरा बुझ्यौ?
के गरिरहेको जानु?
नाचिरहेको देखेन के गरिरहेको?
हजुरआमा खोइ?
बाहिर जानु भएको छ,
अनि दाइ
दाई पनि बाहिर जानुभएको छ।
हो? हेर न, मैले तिमीलाई के गिफ्ट ल्याएको छु।
यो त स्वेटर हो त,
हो त नि, 3000को। सुन न, हजुरआमाले सोध्नुभयो भने माइतीबाट दिएको भन्नु ल।
किन हजुरआमाले ल्याइदिनु?
अनि नयाँ स्वेटर लगाएर हजुरआमालाई कहाँ जानु छ र? त्यही पनि बुढाबुढीको जाडो बाख्राले खान्छ भन्छन्। हेर्नु न हजुरआमा, उसको माइतीले उसलाई कस्तो राम्रो स्वेटर दिएछ। कास तपाईँको पनि माइती भइदिए भए हुन्थ्यो।
राम्रो लाउन माइती होइन, छोरा नाति राम्रो चाहिन्छ। उता मैले कटप्पाको छोरा बुहारीलाई सम्झाएर आएँ, यता आउँदाखेरि आफ्नै नातिको चालले यस्तो छ। ए गर्छ, बन्द गर तेरो मुख। साँच्ची तैँले मेरो 3000 देखिस्? कहाँ खस्यो खस्यो।
के गर्ने अब, यस्तै हो।
मुटुभरि बोकेर गाउँको प्यार, सबैलाई छ मेरो नमस्कार, चढ्छ गोर्खेले अब मोटर कार।
जानु खोइ
उता गए
त्यहाँ
फेरि के भयो यिनीहरूको बुढाबुढीलाई?
कहाँ जानु तिमी?
माइत
फेरि माइत? तिमीलाई दाइले फकाएर ल्याएको होइन अघि माइतबाट?
तिम्रो टाउको, तिमीलाई अलिकति पनि लाज लागेन है हजुरआमाको पैसा चोरेर स्वेटर किन्नलाई?
चोरेको होइन क्या, भेटेको। भेटेको पैसा राख्नु हुँदैन भन्छन्, त्यही भएर तिम्रो लागि स्वेटर किनिदिएको
कहाँ भेट्यो तिमी त्यो पैसा?
हजुरआमाको गोजीमा।
खबरदार, मेरो पछि लाएर आउने होइन त्यहाँ।
जानु जानु। ओए भुतुनी,
के भयो?
तपाईँको बुहारी गई फेरि
कहाँ?
माइत नि।
किन?
मैले स्वेटर किनिदिएको त्यही भएर गई।
अनि यसमा त खुसी पो हुनुपर्ने थियो त।
पैसा हजुरआमाको थियो क्या, मैले आफ्नै हजुरआमालाई के भन्नु भनेर नभनी पैसा निकालेको, चोर पो भन्छ। किन हानेको?
अब त आफ्नै भाइ होस्, तँलाई हान्दा पनि के कारण बताएर हान्नुपर्छ?
मैले बुझेँ दाइ, अरूले थाहा नपाउने गरी खुसुक्क लिनु र झ्याम्मो दिनु दुइटै गलत काम हो। अबदेखि यस्तो गलत काम कहिले नि गर्दिनँ।
बुझ्या भए के हेरेर जागेर बुहारी लिएर आइज।
पर्दैन, तपाईँ लिएर आउनु तपाईँको बुहारी।
तेरो ससुराली म जानुपर्ने, खुर्क जा।
जाँदैन क्या म, झ्याउ लाग्छ।
हेर तँलाई तेरो सासूले कति धेरै माया गर्छिन्,
जतिसुकै माया गर्नुहोस्, त्यो महाकालीको मुखै मन पर्दैन मलाई।
मासु पकाएको छिन् कि?
जेसुकै पकाएर जान्न म, तपाईँ जानु।
ठिकै छ, तेरो सालीसँग मेरो काम पनि छ, गएँ म।
साली एकछिन एकछिन, तपाईँलाई लाज लाग्दैन? जेठाजु भएर बुहारी लिन जान्छु भन्दाखेरि मेरो बुढी मै लिन जान्छु।
Cut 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 cut. हेर, जिन्दगीको अर्को नामै सम्झौता हो। फेरि तिमीहरू एकअर्कासँग सुखी रहन सक्छौ भनेर भाइ होइन।
गाडी
हुन्छ, माया भन्ने कुरो सबै पुस्ताले सिक्न जरुरी छ। जसले आफ्नो आमा बाबुलाई माया र सम्मान गर्न जान्दैन।
के गरी भन्यो त?
कहाँबाट आएको तिमी?
गाउँ डुलेर म तिम्रो घरमा तिम्रो दासी बस्नु छैन, म तिम्रो घरमा तिम्रो दासी भएर।
छोरी भए ताकौँला अरे, यही त हो नि केटाकेटी जस्तो।
तपाईँको अगाडि हामी केटाकेटी त हो नि।
त्यही त, म ठुलो केटाकेटी, बच्चा होइन, केटाकेटी।